दर्शकवृन्द नमस्कार। आज हामी 2564औं बुद्ध जयन्तीको अवसरमा यहाँहरूलाई बुद्धको महिमा, बुद्धको जीवनी र बुद्धले दिनुभएका असल सन्देशहरू प्रस्तुत गर्ने कोसिस गर्न गइरहेका छौँ र जमर्को गरिरहेका छौँ। आशा छ हामीले प्रस्तुत गरेको सामग्रीबाट तपाईँले पक्कै पनि ज्ञान आर्जन गर्नुहुनेछ र लाभ हासिल गर्नुहुनेछ र पक्कै पनि यहाँले आफ्नो जिन्दगीलाई उत्साहित बनाउनुहुनेछ र जिन्दगीमा केही न केही सकारात्मक सोचको विकास गर्नुहुन्छ भन्ने विश्वासका साथ प्रस्तुत हुन गइरहेको छ गौतम बुद्धको जीवनी र उहाँले दिनुभएका सन्देशहरू। नेपालको सिद्धार्थनगर कपिलवस्तुका शाक्य वंशका राजा शुद्धोदन र मायादेवीका छोरा सिद्धार्थको जन्म ईसापूर्व 563 वैशाख पूर्णिमाको दिन लुम्बिनीमा भएको हो। छोरा जन्मनुभन्दा अगाडि उहाँको आमाले विचित्रको सपना देख्नुभएको थियो। पिता शुद्धोदनले 8जना उत्कृष्ट भविष्यवक्ताहरूसँग यसको अर्थ सोद्धा सबैले मायादेवीबाट एक अद्भुत पुत्ररत्न प्राप्त हुनेछ भनेर भनेका थिए। यदि घरमा बस्यो भने चक्रवर्ती सम्राट बन्नेछ, गृहत्याग गरेमा सन्यासी बन्नेछ र आफ्नो ज्ञानको प्रकाशले समस्त विश्वलाई नै आलोकित गर्नेछ भनेर भविष्यवाणी गरेका थिए। बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। नेपालको लुम्बिनीमा राजा अशोकले ईसापूर्व तेस्रो शताब्दीमा बुद्ध जन्मेको स्मृतिमा अशोक स्तम्भ बनाउनु भएको थियो। उहाँको माता मायादेवी उहाँ जन्मेको 7 दिनपछि उहाँको निधन भएको थियो। उहाँको पालन पोषण शुद्धोदनको दोस्रो रानी महाप्रजावतीले गर्नुभएको थियो। शिशुको नाम सिद्धार्थ राखियो। यो नामको अर्थ हुन्छ सिद्ध प्राप्ति। जन्मोत्सव समारोहमा साधु द्रष्टा आशितले आफू बसेको पहाडको निवासबाट यो बच्चा या त एक महान राजा या त पवित्र व्यक्ति बन्नेछ भनेर घोषणा गरेका थिए। शुद्धोदनले पाँचौं दिनमा एउटा नामाकरण समारोह आयोजना गर्नुभएको थियो। 8जना उत्कृष्ट विद्वान ब्राह्मणहरूलाई बालकको भविष्य हेरेर बताउन आग्रह गर्नुभएको थियो। सबैले एउटै भविष्यवाणी गरेर यो बच्चा त या महान राजा बन्नेछ या त पवित्र व्यक्ति बन्नेछ भनेर भनेका थिए। शुद्धोदनले सिद्धार्थलाई चक्रवर्ती सम्राट बनाउन चाहन्थे। उहाँमा क्षत्रियोनित गुण उत्पन्न गराउनका लागि समुचित शिक्षाको प्रबन्ध गर्नुपर्यो। तर सिद्धार्थ भने कुनै न कुनै चिन्तामा डुबिरहेका हुन्थे। अन्तत पिताले उहाँलाई विवाह बन्धनमा बाँधिदिनुभयो। सिद्धार्थका पिता शाक्य वंशका राजा थिए। सिद्धार्थका माता मायादेवी कोली वंशका थिए। ऋषिहरूले पनि सिद्धार्थ या त महान राजा या त साधु बन्नेछ भनेर भनेका थिए। यो भविष्यवाणीलाई सुनेर राजा शुद्धोदनले आफ्नो सामर्थ्यले भ्याएसम्म सिद्धार्थको दुःख हटाउने कोसिस गर्नुभएको थियो। एक दिन रथमा जब सिद्धार्थ सहर भ्रमणमा निस्किनु भएको थियो, उहाँले मार्गमा जे देख्नुभयो त्यसले उहाँको जीवनको दिशा नै बदलिदियो। फेरि 29 वर्षको उमेरमा सिद्धार्थको दृष्टि तीन दृश्यहरूमा परियो। वृद्ध विकलाङ्ग व्यक्ति, रोगी र एउटा मूर्छित पार्थिव शरीरमा। यी तीन प्रकारका दृश्यहरू देखेर सिद्धार्थले के जाने कि सबैको जन्म हुन्छ, सबै वृद्ध हुन्छन्, सबैलाई रोग लाग्छ, एक दिन सबैको मृत्यु हुन्छ। उहाँले आफ्ना धनवान जीवन, पत्नी, पुत्र र राजपाट सबै छोडेर एउटा साधुको जीवन अपनाउने निर्णय गर्नुभयो, ताकि उहाँले जन्म, बुढ्यौली, दुःख, रोग, मृत्युका बारेमा कुनै न कुनै उत्तर उहाँले प्राप्त गर्न सक्नुहोस्। उहाँ यी दृश्य देखेर संसारमा झनै विरक्त र उदासीन हुनुभएको थियो। तर एक अन्य अवसरमा एकजना प्रसन्न चित्त सन्यासीले देख्नुभयो, उक्त सन्यासीको मुहारमा शान्ति र तेजको अपूर्व चमक विराजमान थियो। सिद्धार्थ उक्त दृश्यलाई देखेर अत्याधिक प्रभावित हुनुभयो। सिद्धार्थको मनमा निवृत्त मार्गको प्रति सारता र निवृत्त मार्गप्रतिको सन्तोषको भावना उत्पन्न भयो। जीवनको यो सत्य सिद्धार्थको जीवनको दर्शन बनिदिन गयो। उहाँको 16 वर्षको उमेरमा राजकुमारी यशोधरासँग विवाह भएको थियो। विवाहको 10 वर्षपछि सिद्धार्थलाई पुत्र रत्न प्राप्त भएको थियो। पुत्र जन्मको समाचार पाउन साथै सिद्धार्थको मुखबाट अनायास राहु भन्ने शब्द निस्कियो, अर्थात् बन्धन। सिद्धार्थले पुत्रको नाम राहुल राख्नुभयो। यसभन्दा पहिले कि सांसारिक बन्धनले सिद्धार्थलाई छिन्न भिन्न गरोस्, स्वयं नै सांसारिक बन्धनलाई नै छिन्न भिन्न गर्न प्रारम्भ गर्न सुरु गर्नुभयो।
र गृह त्याग गर्ने निश्चय गर्नुभयो। एउटा महान रातमा 29 वर्षको युवक सिद्धार्थ ज्ञानको प्रकाश तृप्त गर्नको लागि घरबाट निस्कनुभयो। केही विद्वानहरूको मत छ कि यज्ञमा भइरहेको हिंसाको कारण सिद्धार्थले गृह त्याग गरेका थिए। केही अरू विद्वानका अनुसार सिद्धार्थ गौतमले अरूको दुःखलाई सहन नसकेर घर छोडेका थिए भन्ने पनि भनिन्छ। गृह त्याग गरिसकेपछि सिद्धार्थ ज्ञानको खोजीमा हिँड्न थाल्नुभयो। सिद्धार्थले दुईजना ब्राह्मणसँग आफ्नो प्रश्नको उत्तर खोज्न सुरु गर्नुभयो। ध्यान लाग्न जानिसकेपछि पनि उहाँलाई यी प्रश्नको उत्तर प्राप्त भएन। फेरि उहाँले तपस्या गर्नमै धेरै समय बिताउनुभयो। फेरि पनि उहाँलाई उत्तर प्राप्त भएन। फेरि उहाँले साथीहरू जम्मा गरेर अझ झनै कठोर तपस्या गर्न सुरु गर्नुभयो। बिबिसार, उद्रक, आल्हार, कालाम नामका स्थानमा साङ्ख्योपदेश रहेर साधना गर्दा गर्दै सिद्धार्थ उरुबेलाको रमणीय वनस्थलीमा पुग्नुभयो। त्यहाँ सिद्धार्थले कौटिल्य आदि 5 साधकहरू भेट्नुभयो। त्यहाँ सिद्धार्थले ध्यान प्राप्तिका लागि फेरि घोर साधना प्रारम्भ गर्नुभयो। यस्तो गर्दा गर्दै 6 वर्षपछि भोकका कारण करिब करिब मर्ने अवस्थामा पुगेपछि उत्तर प्राप्त गर्न सकी अब के गर्ने भनेर सोच्न थाल्नुभयो। त्यो समय सिद्धार्थलाई आफूले पहिले गरेको घटना सम्झनुभयो। जब सिद्धार्थका पिताले खेत मिलाइरहनु भएको थियो, त्यो समय आनन्दित किसिमको ध्यान बस्नुभएको थियो र उहाँलाई यस्तो महसुस भइसकेको थियो कि समय स्थिर भइरहेको थियो। धेरै पटक असफल भइसकेपछि गयाको नजिक एक वटवृक्षको मुनि आसन बनाएर उहाँ बस्नुभयो। निश्चय गर्नुभयो कि प्राणै निस्केर गए पनि म एक दिन समाधिमै बस्छु, जबसम्म ज्ञान प्राप्त नगरौँ। 7 दिन 7 रात बितेपछि कठोर तपस्या छोडेर उहाँले आर्य अष्टाङ्ग मार्ग खोजेर पत्ता लगाउनुभयो, जसलाई मध्यम मार्ग, सम्यक मार्गका रूपमा पनि लिइन्छ, किनकि यो मार्ग तपस्या र असम्यक दुवैको पराकाष्ठाको बीचको मार्ग हो। आफ्नो शरीरमा केही शक्ति प्राप्तिका लागि उहाँले एक ब्राह्मणीसँग केही खीर लिनुभएको थियो। सत्यलाई नजानी उठ्ने छैन भनेर उहाँले त्यो पिपलको वृक्ष, जुन अहिले बोधि वृक्ष भनिन्छ, त्यसको मुनि बस्नुभयो। उहाँ रातभर त्यही वृक्ष मुनि बसिरहनु भएको थियो र बिहान उनलाई ज्ञान प्राप्त भइसकेको थियो। उहाँको अविजया नष्ट भइसकेको थियो। उहाँलाई निर्वाण यानि कि बोधि प्राप्त भयो। उक्त समय उहाँ 35 वर्षको हुनुहुन्थ्यो र उहाँ बुद्ध बन्नुभयो। ध्यान अवस्थामा बोधि प्राप्त भएपछि काशीको नजिक सारनाथमा आफ्ना पूर्वकालका 5 जना साथीहरूलाई उपदेश दिनुभयो र शिष्य बनाउनुभयो। बौद्ध परम्परामा यो उपदेश धर्मचक्र प्रवर्तन नामले प्रख्यात छ। उहाँले आफ्नो धर्मोपदेश वाराणसी नजिक सारनाथमा दिनुभएको थियो, जुन उहाँले आफ्नो पहिलो मित्रलाई दिनुभएको थियो। गौतम बुद्धले उनीलाई पनि प्रचारका लागि पठाउनु भएको थियो। सम्यक मार्ग भएकोले त्यसैले बुद्धका उपदेशहरूमा धेरै वैज्ञानिकता पाइन्छ। कठोर तपस्याको 8औं दिन वैशाख पूर्णिमाको दिन उहाँलाई ज्ञान प्राप्त भयो र त्यसै बेलादेखि उहाँ तथागत हुनुभएको थियो। जुन वृक्षको मुनि उहाँलाई ज्ञान प्राप्त भयो, आज पनि त्यो वृक्षलाई बोधि वृक्षको नामले चिनिन्छ। ज्ञान प्राप्त गरिसकेपछि तपस्वी तथा कल्लिक नामका दुईजना शूद्र उहाँ कहाँ आए। महात्मा बुद्धले उनीहरूलाई ज्ञान दिनुभयो र बुद्ध धर्मको प्रथम अनुयायी बनाउनु भएको थियो। आदरणीय दर्शकहरू, बुद्ध धर्मका उपदेशहरू यस प्रकार रहेका छन्। बुद्ध धर्मले धर्मको बारेमा के भन्छ? बुद्धका अनुसार धम्म यो हो, जीवनलाई पवित्र बनाइराख्नु, जीवनमा पूर्णता प्राप्त गर्नु, निर्वाण प्राप्त गर्नु, तृष्णालाई त्याग गर्नु, यो मान्नु कि सबै संस्कार अनित्य छन्, कर्मलाई मानवताको नैतिक संस्कारसँग आधार मान्नु। बुद्ध धर्मको बारेमा बुद्ध धर्मले भनेका अधर्महरू के के हुन् त? पराप्रकृतिमा विश्वास गर्नु, ईश्वरमा विश्वास गर्नु, आत्मामा विश्वास गर्नु, यज्ञमा विश्वास गर्नु, कल्पनामा आधारित विश्वास मान्नु, धर्मको पुस्तक वाचन मात्र गर्नु, धर्मका पुस्तकलाई गल्तीमा परेको मान्नु। आदरणीय दर्शकहरू, बुद्ध धर्म अनुसार सन्दर्भ के हो त? बुद्ध धर्म प्रज्ञालाई वृद्धि गर्छ, जुन धर्मले सबैका लागि ज्ञानको ढोका खोल्दछ, जुन धर्म यो बताओस् कि केवल विद्वान हुनु मात्रै पर्याप्त छैन, जुन धर्म यो बताओस् कि प्रज्ञा प्राप्त गर्न मात्र पनि आवश्यक छैन, जुन धर्म मैत्री वृद्धि गर्न सकोस्, जुन धर्म यो बताओस् कि प्रज्ञा पनि पर्याप्त छैन, यसका लागि शील पनि अनिवार्य छ, जुन धर्म यो बताओस् कि प्रज्ञा र शीलका साथ करुणा पनि हुन आवश्यक छ, जुन धर्मले यो बताओस् कि करुणा भन्दा पनि मैत्री बढी आवश्यक छ, जुन धर्म सबै प्रकारका सामाजिक भेदभावहरूलाई हटाउँछ, जुन धर्म मानिस र मानिसका बीचमा सबै पर्खाल ढलाउँछ, जुन धर्मले भन्दछ कि मूल्याङ्कन उसको जन्मको आधारमा होइन कि कर्मको आधारमा हुन्छ, जुन धर्म मानिस मानिसबीच समानताको वृद्धि गर्दछ। आदरणीय दर्शकहरू, यति महत्त्वपूर्ण दर्शन र विचार प्रतिपादन गर्ने यो युगका महापुरुष एक भगवान गौतम बुद्धले दिनुभएका यी अर्तीहरू पक्कै पनि आजको यो ऐतिहासिक दिनमा हामीले मनन गरौँ।
विचार गरौँ र हामीले कसरी धर्म प्राप्त गर्ने, केमा अधर्म छ र कसरी मैत्री बढाउन सकिन्छ र कसरी एउटा मूल्य बढाउँदै सम्पूर्ण मानवको रूपमा जिउन सकिन्छ, यिनै कुराहरूको बारेमा बुद्ध धर्मले बताएको छ। गौतम बुद्धको २५६४ औ जन्म जयन्तीको अवसरमा सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक शुभकामना दिँदै यहाँहरूको वर्षभरिको हरेक दिनहरू महत्त्वपूर्ण रहन्। यो यहाँहरूले बुद्धको जीवनी सुन्दै बुद्धले बताउनुभएका अर्ती उपदेश र उहाँको बाटोलाई अवसरण गर्दै अगाडि बढ्न सकौँ भन्ने सोचका साथ यहाँहरूसँग बिदा माग्न चाहन्छु। र त्योभन्दा पहिले हाम्रो च्यानल यहाँलाई मन पर्यो भने लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट गर्नुहोला। सँगसँगै यहाँलाई मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।